हामी चाहिँ अरूहरूभन्दा राम्रो भएको कारणले गर्दाखेरि, अरूहरूभन्दा इमान्दार भएको कारणले गर्दाखेरि हामीलाई विश्वासी भनिएको होइन। हो, हामी राम्रो छौँ, प्रभुलाई महिमा, तर हामी राम्रो भएको कारणले गर्दाखेरि हामीलाई विश्वासी भनिएको होइन। सिम्पली हामी विश्वासले जिउँछौँ, त्यसैले हामीलाई विश्वासी भनिन्छ। यदि तपाईँ विश्वासी हुनुहुन्छ भने तपाईँ विश्वासले जिउनु पर्ने हुन्छ। तपाईँ विश्वासले जिउनको लागि बोलाइनु भएको छ। सबैले भन्नुहोस् त, म विश्वासले जिउनलाई बोलाइएको छु। हालेलुया। हाम्रो परमेश्वर आफै विश्वासको परमेश्वर हुनुहुन्छ अनि उहाँ चाहनुहुन्छ हामी पनि विश्वासले जिएको। हालेलुया। उहाँ विश्वासले जिउनुहुन्छ, विश्वासले सोच्नुहुन्छ, विश्वासले बोल्नुहुन्छ, विश्वासको आधारमा उहाँ कार्य गर्नुहुन्छ। अनि म तपाईँलाई बताउन चाहन्छु, उहाँकै स्वरूपमा, उहाँकै समानतामा बनिएको मानिसहरू हामी पनि विश्वासले जिउनुपर्छ। आमेन। विश्वास धेरै महत्त्वपूर्ण छ। किन विश्वास धेरै महत्त्वपूर्ण छ? सुन्नुहोस्, विश्वास बिना मुक्ति सम्भव छैन। एफिसी 2:8 पद अनुसार, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ। हाम्रो उद्धार अथवा हाम्रो मुक्ति विश्वासद्वारा भएको, अनुग्रहबाट विश्वासद्वारा, अनुग्रहबाट मात्रै पनि होइन, विश्वासद्वारा मात्रै पनि होइन। अनुग्रह उहाँले हाम्रो निम्ति सित्तैमा उहाँको पुत्रलाई पठाउनु भयो, सित्तैमा हामीलाई प्रेम गरेर उहाँको पुत्रलाई क्रुसमा मर्न दिनुभयो। हाम्रो उद्धारको लागि, हाम्रो मुक्तिको लागि प्रभु येशूले अनुग्रहमा सित्तैमा हाम्रो निम्ति रगत बगाउनु भयो। हामीले त्यो सुसमाचार सुन्यौँ, विश्वास गर्यौँ। अनुग्रहले चाहिँ तयार पार्छ, विश्वासले चाहिँ ग्रहण गर्छ। हालेलुया, आमेन। तपाईँको घरको बाहिर बिजुलीको ठुल्ठुलो पोल छ भन्दैमा तपाईँको घरभित्र त्यो बिजुली बत्ती नआउन सक्छ। तपाईँले त्यो घरसम्म तार जोड्नु पर्ने हुन्छ। अनुग्रह चाहिँ त्यो तपाईँको घर बाहिर भएको त्यो बिजुलीको खम्बा, त्यहाँ बिजुली पनि हुन्छ, त्यो बिजुली जस्तो हो। तर विश्वास चाहिँ त्यो बिजुलीलाई अब तपाईँको घरभित्र ल्याउने तार जस्तो हो। विश्वास महत्त्वपूर्ण छ। हालेलुया। विश्वास बिना जसरी मुक्ति सम्भव छैन, त्यसरी नै विश्वास बिना चङ्गाई सम्भव छैन, विश्वास बिना छुटकारा सम्भव छैन। विश्वास बिना हामी अनुग्रहमा प्रवेश गर्न सक्दैनौँ। अनुग्रह सबैको लागि उपलब्ध छ। तीतस 2:11 पद अनुसार हरेक मानिसको मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ। संसारको हरेक मानिसको निम्ति परमेश्वरको अनुग्रह उनीहरूको मुक्तिको निम्ति प्रकट भएको छ। तर उनीहरूले तबसम्म मुक्ति प्राप्त गर्दैन जबसम्म त्यो अनुग्रहमा उनीहरूले विश्वास गर्दैन। Faith is important. रोमी 5:2 पदलाई म तपाईँको अगाडि पढेर सुनाउन चाहन्छु। उहाँद्वारा हामीले यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौँ। अनुग्रहमा हामीले कसरी प्रवेश पाएका छौँ? विश्वासद्वारा। सबैले भन्नुहोस् त, अनुग्रहमा हामीले विश्वासद्वारा प्रवेश पाएका छौँ। हालेलुया। विश्वास बिना चाहिँ अनुग्रह शक्तिहीन र अर्थहीन हुन्छ। तर जब हामी विश्वास गर्छौँ, अनुग्रहले हाम्रो अवस्था परिवर्तन गर्छ। अनुग्रहले एउटा पापीलाई सित्तैमा धर्मी बनाउँछ। हालेलुया, आमेन, ग्लोरी टु गड। तर त्यो परमेश्वरको अनुग्रह हाम्रो जीवनमा प्रकट हुनको लागि हामीले विश्वास गर्नुपर्छ। हामीले विश्वास गरेका छौँ, त्यस कारणले परमेश्वरको अनुग्रह हाम्रो जीवनमा प्रकट भएको छ अनि हामीले उद्धार पाएका छौँ, मुक्ति पाएका छौँ, चङ्गाई पाएका छौँ, छुटकारा पाएका छौँ। हालेलुया। आत्मामा तपाईँको चङ्गाई भइसकेको छ, छुटकारा भइसकेको छ, तर साँच्चै यथार्थमा त्यो चङ्गाईलाई तपाईँ अनुभव गर्न चाहनुहुन्छ, त्यो छुटकारालाई तपाईँ अनुभव गर्न चाहनुहुन्छ भने म तपाईँलाई बताउन चाहन्छु, तपाईँ विश्वासमा तपाईँ हिँड्नुपर्ने हुन्छ, विश्वासमा तपाईँ जिउनु पर्ने हुन्छ। हुन त ख्रिस्टमा आज हाम्रो परिचय हामी विजेताहरूभन्दा अझ बढ्ता हौँ, तर जबसम्म तपाईँ विश्वासलाई पक्रिराख्नुहुन्न, विश्वासलाई पक्रेर तपाईँ हिँड्नुहुन्न, ख्रिस्टमा तपाईँ विजेता हुनुभएर पनि तपाईँ विजयी जीवन जिउन सक्नुहुन्न। सुन्नुहोस्, विजयी जीवन जिउनको लागि तपाईँलाई विश्वास चाहिन्छ। तपाईँ विश्वासले हिँड्नुपर्छ। हालेलुया, आमेन। अनि हिब्रू 11:6 पद एकदमै महत्त्वपूर्ण पद म तपाईँलाई बताउन चाहन्छु। त्यहाँ यस्तो लेखेको छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ। विश्वास बिना हामी परमेश्वरलाई प्रसन्न पार्न सक्दैनौँ। त्यहाँनिर प्रार्थना बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ भनिएको छैन।
उपवास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ भनिएको छैन। दशांश बिना अथवा सङ्गति बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ भनिएको छैन। यो सबै कुरा महत्त्वपूर्ण छ, तर वचनमा यस्तो लेखेको छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न सकिँदैन। परमेश्वरलाई प्रसन्न पार्नको लागि, परमेश्वरलाई प्रसन्न पार्ने जीवन जिउनको लागि म तपाईँलाई बताउन चाहन्छु, हामी विश्वासले जिउनु पर्ने हुन्छ। जबसम्म एउटा विश्वासी विश्वासमा जिउँदैन, उसले परमेश्वरबाट केही पनि ग्रहण गर्न सक्दैन। जबसम्म एउटा विश्वासीले परमेश्वरमा अनि उहाँको वचनमा विश्वास गरेर विश्वासमा पाइला चाल्दैन, परमेश्वरको प्रतिज्ञा उनको जीवनमा पुरा हुँदैन। परमेश्वरले उनको जीवनलाई भर्न सक्नुहुन्न, परमेश्वरले उसको जीवनलाई उठाउन सक्नुहुन्न। अनि म तपाईँलाई बताउन चाहन्छु, हामी उहाँको छोराछोरी भइकन जब हामी यो पृथ्वीमा उहाँबाट केही ग्रहण नगरिकन, केही ग्रहण गर्न नसकेर लाचार, पीडित, हरुवा जीवन हामी जिउँछौँ, यो कुराले परमेश्वरलाई प्रसन्न पार्न सक्दैन। तर म तपाईँलाई बताउन चाहन्छु, हरेक परमेश्वरको प्रतिज्ञालाई तपाईँले आफ्नो बनाउन सक्नुहुन्छ जब तपाईँ विश्वासमा जिउनुहुन्छ। तपाईँ ख्रीष्टमा विजेताहरूभन्दा अझ बढ्ता भएर तपाईँ जिउन सक्नुहुन्छ जब तपाईँ विश्वासमा जिउनुहुन्छ। अनि यो प्रकारले जब तपाईँ जिउनुहुन्छ नि, विश्वास गरेर, विश्वासमा अडिग भएर, विश्वासमा स्थिर भएर, उहाँमा भरोसा राखेर, उहाँमा भर परेर, विजयी जीवन, आशिषित जीवन, महिमित जीवन, अनि यो कुराले चाहिँ परमेश्वरलाई महिमा मिल्छ। अनि यो कुराबाट चाहिँ परमेश्वर प्रसन्न बन्नुहुन्छ। उहाँलाई खुसी तुल्याउनको लागि, उहाँलाई प्रसन्न तुल्याउनको लागि हामी विश्वासले जिउनुपर्छ। हालेलुया, आमेन। अनि सुन्नुहोस्, विश्वास बिना हामी परमेश्वरको प्रतिज्ञाहरू, परमेश्वरले आफ्नो वचनमा हाम्रो लागि प्रतिज्ञा गर्नुभएको आशिषहरू अनि इभन हाम्रो उत्तराधिकारलाई पनि हामी प्राप्त गर्न सक्दैनौँ। मैले अघि नै भने, परमेश्वरबाट ग्रहण गर्नको लागि हामीलाई विश्वास चाहिन्छ। परमेश्वरबाट अझ धेरै ग्रहण गर्नको लागि उहाँ चाहनुहुन्छ तपाईँले धेरै ग्रहण गर्नुहोस् भनेर। हालेलुया। अनि उहाँबाट अझै धेरै ग्रहण गर्नको लागि चङ्गाई, छुटकारा, उहाँको प्रतिज्ञा, आशिषहरू म तपाईँलाई बताउन चाहन्छु, तपाईँलाई धेरै विश्वास चाहिन्छ। आमेन। कसैले भन्ला म परमेश्वरबाट केही पनि प्राप्त गर्न चाहन्न, I don't need anything. त्यो चाहिँ मूर्खता हो। प्रभु तपाईँलाई दिन चाहनुहुन्छ, प्रभु तपाईँलाई भर्न चाहनुहुन्छ। हालेलुया, आमेन। जब परमेश्वरले मानिसलाई बनाउनु भयो, पहिलो मानिसको कानले सुनेको परमेश्वरको वचन चाहिँ आशिषको वचन थियो। उहाँले तिनीहरूलाई आशिष दिनुभयो र भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै र पृथ्वीमा भरिँदै जाऊ, अधिकार गर्दै जाऊ। हालेलुया। अनि प्रभु येशू यो पृथ्वीमा आउनुको एउटा प्रमुख उद्देश्य यूहन्ना 10:10, चोर त चोर्न, मार्न र नाश पार्न मात्रै आउँछ। शैतान चाहिँ चोर्न, मार्न, नाश पार्न आउँछ, तर प्रभु येशू यस उद्देश्यले आउनुभयो कि हामीले जीवन पाउन् र त्यो जीवन प्रशस्त मात्रामा पाउन्। हालेलुया, आमेन। विश्वासी जीवन यो खास येशूको बारेमा हो। Christianity is all about Jesus. उहाँको लागि, उहाँलाई, उहाँ उचालिनुपर्छ, उहाँलाई महिमा हुनुपर्छ। हाम्रो बारेमा होइन क्रिस्चियनिटी, उहाँको बारेमा हो। तर म तपाईँलाई बताउन चाहन्छु, उहाँको साइडबाट चाहिँ क्रिस्चियनिटी हाम्रो बारेमा हो। परमेश्वरले यो ब्रह्माण्ड हाम्रो लागि बनाउनु भएको, येशू क्रुसमा हाम्रो लागि मर्नु भएको, येशूले कोर्राको चोट हाम्रो लागि खानुभएको ताकि हामी निको हौँ भनेर। हालेलुया। यहाँ चाहिँ बिमारी हुनु परमेश्वरको इच्छा हो भनेर प्रचार गरिँदैन। यहाँ चाहिँ हाम्रो गरिबीबाट परमेश्वरलाई महिमा हुन्छ भनेर प्रचार गरिँदैन। ख्रीष्टले हामीलाई सबै व्यवस्थाको श्रापबाट मोल तिरेर छुट्याउनु भएको छ। अनि आज अब्राहमलाई दिएको आशिष हाम्रो भएको छ। हालेलुया, आमेन। एफिसी 1:3 पद अनुसार हरेक आत्मिक आशिषले परमेश्वरले हामीलाई आशीर्वाद दिनुभएको छ। म तपाईँलाई बताउन चाहन्छु, यो आत्मिक आशिषलाई तपाईँ आफ्नो जीवनमा देख्न चाहनुहुन्छ, अनुभव गर्न चाहनुहुन्छ, सजिलो छ, तपाईँ विश्वासले जिउनुपर्छ। तपाईँले विश्वास गर्नुपर्छ, देखेको कुरालाई होइन, वचनमा लेखेको कुरालाई। हालेलुया, आमेन। दोस्रो कोरिन्थी 5:7 हामी विश्वासले जिउँछौँ, देखिने कुराको आधारमा होइन भन्न चाहेको चाहिँ हामी देखिएको कुराको आधारमा जिउँदैनौँ, हामी वचनमा लेखिएको कुराको आधारमा जिउँछौँ। वचनले जे भन्छ त्यो सत्य हो, वचनमा जे भनिएको छ त्यो सत्य हो।
वचनमा परमेश्वरले आफ्नो इच्छा जसरी प्रकट गराउनु भएको छ त्यो चाहिँ सत्य हो। हालेलुया, आमेन। हाम्रो परमेश्वर पक्षपाती परमेश्वर हुनुहुन्न, कसैलाई निको पार्ने कसैलाई निको नपार्ने। हाम्रो परमेश्वर पक्षपाती परमेश्वर हुनुहुन्न, कसैको प्रार्थना सुन्ने कसैको प्रार्थना नसुन्ने। तर हाम्रो परमेश्वर विश्वासले जिउने परमेश्वर हुनुहुन्छ। हालेलुया, आमेन। उहाँले कलर हेर्नुहुन्न, उहाँले हाइट हेर्नुहुन्न, इभन उहाँले हाम्रो शैक्षिक योग्यताहरू पनि हेर्नुहुन्न। जसँग विश्वास छ उसले ग्रहण गर्न सक्छ। हालेलुया। सर भन्नुहोस् त, जसँग विश्वास छ उसले ग्रहण गर्न सक्छ। अनि परमेश्वरबाट ग्रहण गर्नको लागि हामीलाई विश्वास चाहिन्छ, अनि त्यो विश्वासलाई हामीले प्रयोग गर्नुपर्छ। तपाईँको अहिलेको वर्तमान अवस्था, तपाईँको अहिलेको वर्तमान विश्वासको लेभलको नतिजा हो। खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, परिवारमा शान्ति छ, तपाईँ यो जीवनलाई इन्जोय गर्दै हुनुहुन्छ, यो तपाईँको अहिलेको वर्तमान विश्वासको नतिजा हो। तपाईँलाई प्रार्थना गर्न मजा आइरहेछ, प्रार्थनाको उत्तर पाइराख्नु भएको छ। हालेलुया, आमेन। वचनलाई हेर्दै विश्वास गरेर वचन अनुसार वचनको कुराहरू तपाईँको जीवनमा पुरा भइराखेको छ। यो तपाईँको विश्वासको असर हो। धेरै विश्वासीहरू म तपाईँलाई बताउन चाहन्छु, विश्वासी भयो, परमेश्वरको राज्यमा आयो, हो उनीहरूलाई विश्वास छ मरेपछि स्वर्ग पुगिन्छ, यसोलाई विश्वास गरेको छ। त्यहाँभन्दा उता है उनीहरूको परिवारमा शान्ति हुँदैन, शरीरमा रोगको अवस्था, आर्थिक अवस्थाहरू त्यस्तै। म तपाईँलाई बताउन चाहन्छु, कतिजनाले चाहिँ आफ्नो विश्वासलाई त्यस्तै बनाएको छ, I don't need भन्ने प्रकारको। I don't need भनेर तपाईँले भन्दै गर्नु हुँदाखेरि पनि उहाँ चाहिँ चाहनुहुन्छ तपाईँले रिसिभ गर्नुहोस्, अझै धेरै रिसिभ गर्नुहोस्। किन? ताकि तपाईँ आशिषको मूल हुनुहोस्, ताकि तपाईँ आशिषको वितरण हुनुहोस्। हालेलुया। अब्राहमलाई परमेश्वरले आशिष दिनुभयो ताकि अब्राहमद्वारा पृथ्वीको हरेक कुलले आशिष पाओस् भनेर। अनि आज हामी अब्राहमसँग जोडिएका छौँ। आज अब्राहमको आशिष हाम्रो भएको छ, हामी अब्राहमको सन्तान भएका छौँ। हालेलुया। अनि एक्ज्याक्टली दोस्रो कोरिन्थी 9:8 तपाईँले यही कुरा पाउनुहुन्छ, परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ ताकि तिमीहरूसित हरेक कुरा सधैँ नै प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सकोस्। हालेलुया, आमेन। परमेश्वर चाहिँ तपाईँ आशिषको वितरक भएको तपाईँलाई त्यसरी उहाँले देख्दै हुनुहुन्छ। तपाईँलाई फेदमा होइन, टुप्पामा उहाँले देख्दै हुनुहुन्छ। पुच्छर होइन, शिरमा उहाँले तपाईँलाई देख्दै हुनुहुन्छ। तर म तपाईँलाई बताउन चाहन्छु, तपाईँ फेदमा होइन टुप्पामा जिउनको लागि, माग्ने जस्तो होइन तर आशिष दिने व्यक्ति भएर जिउनको लागि you need faith. Hallelujah, आमेन। अनि सुन्नुहोस्, रोमी 12:3 पद अनुसार हामी हरेकसँग यो विश्वास छ। चल भन्नुहोस् त, मसँग विश्वास छ। फेरि भन्नुहोस्, मसँग विश्वास छ। यही विश्वासकै कारणले हामी प्रभुको सन्तान भएका छौँ, प्रभुको राज्यमा हामी आएका छौँ। हालेलुया। नभन्नुहोस् मसँग त विश्वास छैन, तपाईँसँग विश्वास छ। तपाईँको विश्वासले तपाईँलाई उद्धार दियो, तपाईँको विश्वासले तपाईँलाई मुक्ति दियो, तपाईँको विश्वासले तपाईँलाई नयाँ सृष्टि बनायो। हालेलुया। मलाई लाग्छ सबभन्दा ठुलो सुपर नेचुरल यही हो, सबभन्दा ठुलो अलौकिक यही हो, जुन तपाईँको जीवनमा है एकदमै असम्भव थियो तर तपाईँको विश्वासले गर्दा सम्भव भयो। हालेलुया। तपाईँ अन्धकारमा हराइराखेको, पापमा मरिराखेको, ख्रीष्ट येशूलाई विश्वास गरेको कारणले गर्दाखेरि तपाईँ धर्मी हुनुभयो, नयाँ सृष्टि हुनुभयो, उद्धार मुक्ति पाउनुभयो। म तपाईँलाई बताउन चाहन्छु, यही विश्वासलाई जब तपाईँले प्रयोग गर्नुहुन्छ नि, चङ्गाई सजिलै तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। प्रभुको प्रतिज्ञाहरू तपाईँले सजिलै प्राप्त गर्न सक्नुहुन्छ, गाह्रो छैन। जस्ट म तपाईँलाई बताउन चाहन्छु, आफ्नो विश्वासलाई खुवाउनुहोस्, आफ्नो विश्वासलाई बढाउनुहोस् अनि दैनिक अभ्यास गर्नुहोस्। तपाईँ निको हुनुहोस् भनेर येशूले कोर्राको चोट खानु भएको छ। अब रोगसँग हारेर नजिउनुहोस्, विश्वास गर्नुहोस् पहिला, येशूले खानुभएको कोर्राको चोटले म निको भएको छु भनेर। आमेन। अनि विश्वासमा पाइला चाल्नुहोस्, त्यो रोगलाई येशूको नाउँमा तपाईँले डाँट्नुहोस्। मर्कुस 16 अध्यायमा प्रभु येशूले यसरी अधिकार दिनुभएको छ, विश्वास गर्ने र बप्तिस्मा लिनेसँग यो चिन्ह हुनेछ, तिनीहरूले येशूको नाउँमा भूतहरू धपाउनेछ। अनि एउटा अधिकार चाहिँ तिनीहरूले रोगीहरूमाथि आफ्नो हात राख्नेछ, तिनीहरू निको हुनेछ। Hallelujah, hallelujah, amen. Glory to God. सुन्नुहोस्, विश्वास चाहिँ हतियार हो। सबैले भन्नुहोस् त, विश्वास चाहिँ हतियार हो।
जुन हतियारलाई प्रयोग गरेर यो संसारमा हामी विजयी भएर जिउन सक्छौँ। हालेलुया। संसारको अवस्थाहरू, संसारको समाचारहरू जस्तो सुकै होस्, म तपाईँलाई बताउन चाहन्छु, जब हामी परमेश्वरमा भरोसा राखेर परमेश्वरको वचनमा हेरेर हामी जिउँछौँ, परमेश्वरको वचनमा भर परेर हामी जिउँछौँ, म तपाईँलाई बताउन चाहन्छु, तपाईँलाई विजयी हुन, विजयी भएर जिउन, शक्तिशाली भएर जिउन, खोलाको किनारमा रोपेको बोट जस्तो हुन कुनै शक्तिले रोक्न सक्दैन, किनकि विश्वास चाहिँ हतियार हो। हालेलुया। तपाईँको जीवनको सबैभन्दा ठुलो शक्तिशाली हतियार चाहिँ विश्वास हो। जब यो विश्वासलाई तपाईँ समात्नुहुन्छ नि, दाउदले यसरी भने, मृत्युको अन्धकारमय घाँटी भएर जानु पर्यो तापनि म कुनै खतरादेखि डराउने छैन। किन? दाउदमा विश्वास थियो, परमेश्वरप्रति भरोसा थियो। तपाईँ मसँग हुनुहुन्छ, तपाईँको लट्ठी र लौरोले मलाई सान्त्वना दिन्छ। हो, कहिलेकाहीँ अप्ठ्यारो बाटोबाट भएर जानुपर्छ, कहिलेकाहीँ गाह्रो परिस्थितिबाट भएर जानुपर्छ, कहिलेकाहीँ सबै कुरा हामीले भनेको सोचेको जस्तो हुँदैन, र पनि हामी आनन्दले निदाउन सक्छौँ। किन? विश्वासले हामीलाई त्यो शान्ति प्रदान गर्छ, विश्वासले हामीलाई त्यो ढुक्कपन प्रदान गर्छ। हालेलुया, आमेन। तपाईँको जीवनमा भएको एउटा सबैभन्दा ठुलो महत्त्वपूर्ण सम्पत्ति विश्वास हो। अनि म तपाईँलाई बताउन चाहन्छु, यो विश्वासलाई हामीले डगमगिन, यो विश्वासलाई हामीले कमजोर हुन, यो विश्वासलाई हामीले भोको राख्नु हुँदैन प्रियहरू। अहिले एकछिनमा म तपाईँलाई बताउन चाहन्छु, विश्वासको भोजन चाहिँ प्रभुको वचन हो। प्रभुको वचन खुवाएर तपाईँले आफ्नो विश्वासलाई तपाईँले एकदमै तन्दुरुस्त, एकदमै बलियो तपाईँले बनाइराख्नु पर्ने हुन्छ। जब तपाईँको विश्वास बलियो छ, विश्वासले तपाईँको जीवनलाई बलियो बनाउँछ। विश्वासले तपाईँको जीवनको आउटकमलाई, तपाईँको जीवनको रिजल्टलाई, तपाईँको जीवनको नतिजाहरूलाई बलियो बनाउँछ, तपाईँको गवाईलाई बलियो बनाउँछ। हालेलुया। यो हप्ता हामी श्रीमती एकजना विश्वासीको घरमा हामी भिजिटिङ गएका थियौँ। अनि उहाँले आफ्नो श्रीमानको लागि प्रार्थनाका विषयहरू राख्नुभयो। अनि यसरी भन्नुभयो उहाँले, हामी घर गएको थियौँ अनि हाम्रो आफन्तहरूले, हाम्रो घरको हाम्रो दाजुहरूले तिमीहरूलाई फापेन क्रिस्चियन, फर्की भनेर हामीलाई भन्यो भनेर सुनाउँदै थियो। है, अरूलाई त राम्रै भएको छ, कि तिमीहरू राम्रोसँग मान कि राम्रोसँग विश्वास गर, तिमीहरूलाई फापेन, राम्रो भएन, त्यहाँ झन् गडबडी भयो, फर्क, यतै हाम्रो कुलमा फर्क भनेर राम्रोसँग सम्झाउँदै थियो अरे क्या। किनभने कतिचोटि होइन विश्वासीको जीवन यस्तै देखिन्छ, ल्याङफ्याङ देखिन्छ। तर म तपाईँलाई बताउन चाहन्छु, यस्तै हुनको लागि प्रभुले बोलाएको होइन, हामीलाई गवाही हुनको लागि उहाँले बोलाउनु भएको छ। हालेलुया। आशिषको मूल हुनलाई उहाँले बोलाउनु भएको छ, शिर हुनलाई उहाँले बोलाउनु भएको छ। हालेलुया, हालेलुया। अब तपाईँ भन्नु होला यो कसरी हुन्छ? जब तपाईँ विश्वासमा तपाईँ उभिनुहुन्छ, विश्वासमा तपाईँ जिउनुहुन्छ। हालेलुया, आमेन। विश्वासले चाहिँ तपाईँलाई एउटा अलौकिक जीवन प्रदान गर्छ। परमेश्वरको राज्यको मुद्रा विश्वास हो। हरेक राज्यको एउटा आफ्नै मुद्रा हुन्छ। नेपालमा आफ्नै मुद्रा छ, रुपैयाँ। नेपालको सीमा कटेर अरू राज्यमा जानुहोस्, यहाँको मुद्रा काम लाग्दैन, कागज बराबर हो। हरेक राज्यमा आफ्नो आफ्नै मुद्रा हुन्छ, करेन्सी। परमेश्वरको राज्यको मुद्रा चाहिँ विश्वास हो। तपाईँसँग पैसा छ भने हरेक तपाईँले चाहेको कुरा, तपाईँलाई आवश्यक परेको कुरा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। तर पैसा छैन भने पृथ्वीमा तपाईँलाई गाह्रो पर्छ। त्यसरी नै म तपाईँलाई बताउन चाहन्छु, एउटा विश्वासीले जब विश्वासमा जिउन जान्दैन, विश्वासमा जिउन सिक्दैन, म तपाईँलाई बताउन चाहन्छु, प्रभुसँग पनि छैन कि क्या हो जस्तो लाग्ने हुन्छ हाम्रो जीवन कतिचोटि। तर उहाँसँग छ, उहाँ दिन तयार हुनुहुन्छ। एकजना जब विश्वासमा आउँछ नि, प्रभुले दिनुहुन्छ। विश्वास बिना उहाँले कसैको जीवनमा त्यत्तिकै इन्टरफेयर गरेर उहाँले कार्य गर्नुहुन्न। तपाईँ रातभरि रुनुहोस्, तर तपाईँले विश्वास गर्नु भएन, शङ्का पो गर्नुभयो भने उहाँले तपाईँको प्रार्थना सुन्नुहुन्न। तर जब तपाईँले विश्वास गरेर पुकार्नुहुन्छ, विश्वास गरेर प्रार्थना गर्नुहुन्छ, विश्वास गरेर घोषणा गर्नुहुन्छ, उहाँ त तयार हुनुहुन्छ। हालेलुया। इनफ्याक्ट उहाँले अलरेडी दिइसक्नु भएको छ। आज हामी येशूको सकिएको काममा छौँ। We are in the finished work of Jesus. Hallelujah. Amen. सब हाम्रो निम्ति चाहिने कुराहरू उहाँले 2000 वर्ष अगाडि उपलब्ध गराइदिइसक्नु भएको छ। आमेन।
त्यो एउटा उहाँको वचनमा छ। अनि हाम्रो हृदय चाहिँ उहाँले उर्वर भूमि बनाउनु भएको छ। यो वचनको बिउलाई जब तपाईँले आफ्नो हृदयमा रोप्नुहुन्छ, यसले विश्वास ल्याउँछ। विश्वासमा तपाईँ बोल्नुहुन्छ, विश्वास अनुसार सोच्नुहुन्छ, कल्पना गर्नुहुन्छ, विश्वास अनुसार पाइला चाल्नुहुन्छ, प्रभुको वचन तपाईँको जीवनमा म्यानिफेस्ट हुन आउँछ। हालेलुया, आमेन। यशायाह 55 अध्यायको 10 र 11 पदमा जसरी वृष्टि र हिउँ आकाशबाट झर्छ र त्यतैतिर फर्केर जाँदैन, तर जमिनलाई भिजाएर बाली उमार्छ र खानेलाई भोजन र छर्नेलाई बिउ दिन्छ। 11 पदले भन्छ, त्यस्तै मेरो मुखबाट निस्केको मेरो वचन पनि हुनेछ, त्यो म कहाँ व्यर्थै फर्किने छैन। भन्न चाहेको प्रभुको वचन असफल हुँदैन। प्रभुको वचनले काम गर्छ, प्रभुको वचनले फल फलाउँछ। प्रभुको वचन उहाँले जस्तो भन्नुभएको छ त्यस्तै गर्नको लागि एक, उहाँ सक्षम हुनुहुन्छ, दुई, उहाँ विश्वासयोग्य हुनुहुन्छ। तर प्रभुले किन उहाँको वचन अनुसार हाम्रो जीवनमा काम गरिराख्नु भएको छैन? तर प्रभुले किन आफ्नो वचन अनुसार हाम्रो मण्डलीमा कार्य गरिराख्नु भएको छैन? सायद हामीले विश्वास गर्न सकिराखेका छैनौँ। सायद कतिचोटि हामीले शङ्का गरिराखेका छौँ। म तपाईँलाई बताउन चाहन्छु, मेरो प्रार्थना छ आज विश्वासको आत्मालाई तपाईँले ग्रहण गर्नुभएको होस्। हामी सबैजना साँच्चै विश्वासले जिउन सकौँ। हालेलुया। विश्वास चाहिँ एउटा सिद्धान्त हो, एउटा नियम हो। यसले हरेक ठाउँमा हरेकको लागि एक नासले काम गर्छ, जसले विश्वासको तरिकालाई ठिक तरिकाले अपनाउँछ। ए यो त कालो रहेछ भनेर विश्वासले त्यस्तो गर्दैन। बुझ्दै हुनुहुन्छ? हालेलुया। विश्वास चाहिँ आत्मिक बल हो। विश्वासले हामीलाई परमेश्वरको शक्तिसँग जोड्दछ। हाम्रो लागि गाह्रो होला, हाम्रो लागि असम्भव होला, तर उहाँको लागि सम्भव छ। उहाँले सक्नुहुन्छ भनेर जब हामी उहाँमा आशा राख्छौँ, भरोसा राख्छौँ, हाम्रो यो विश्वासले हामीलाई परमेश्वरको शक्तिसँग जोड्छ। हालेलुया, आमेन। विश्वास चाहिँ पुल हो, जुन पुलले आत्मिक आशिषहरूलाई देखिने गरेर हाम्रो जीवनमा लिएर आउँछ। जस्तै एफिसी 1:3 पदमा तपाईँले के पाउनुहुन्छ? हरेक आत्मिक आशिषले परमेश्वरले हामीलाई स्वर्गीय स्थानहरूमा ख्रिस्टमा आशीर्वाद दिनुभएको छ। आत्मिक आशिषले, यो आत्मिक आशिषलाई शारीरिक रूपमा म्यानिफेस्ट गर्ने काम चाहिँ विश्वासले गर्छ। जसले विश्वास गर्दैन त्यो आशिष आत्मिक आशिष नै रहिरहन्छ, आत्मामै मात्रै रहिरहन्छ। तर जसले विश्वास गर्छ अनि विश्वासमा पाइला चाल्छ, उनीहरूको जीवनमा चाहिँ त्यो आशिष अब म्यानिफेस्ट हुन थाल्छ। हालेलुया। हिब्रू 11:1 हामी विश्वासको परिभाषा पाउँछौँ। विश्वास भनेको चाहिँ आशा राखिएको कुराको निश्चय। विश्वासमा आशा समावेश हुन्छ, विश्वासमा आशा चाहिन्छ, तर विश्वास आशा होइन, आशा राखिएको कुराको निश्चय, ग्यारेन्टी भनेको क्या। आमेन। अनि नदेखेको कुराको दृढ भरोसा हो। जुन कुरा तपाईँले आशा राख्नु भएको छ नि प्रभुमा, विश्वासले भन्छ त्यो हुनेछ होइन, त्यो भइसकेको छ। आमेन। जुन कुरा तपाईँले देखिसक्नु भएको छैन नि, विश्वासले भन्छ त्यो कुरा छ। अनि अस्तित्वमै नभएको कुरालाई पनि भए झैँ गरी विश्वासले बोलाउँछ, अनि अस्तित्वमै नभएको कुरालाई साँच्चै अस्तित्वमा ल्याउने काम चाहिँ विश्वासले गर्छ। हालेलुया। अनि यही विश्वासको सिद्धान्तलाई प्रयोग गरेर परमेश्वरले यो ब्रह्माण्ड रच्नुभयो। उहाँले उज्यालो होस् भन्नुभयो अनि उहाँले हेर्नुभयो, उज्यालो भयो। म तपाईँलाई बताउन चाहन्छु, उहाँले जब उज्यालो होस् भन्नुभयो, उज्यालो हुन आएपछि परमेश्वरले ए उज्यालो भनेको त यस्तो पो रहेछ, मैले बल्ल थाहा पाएँ। होइन, त्यो उज्यालो उहाँले पहिल्यै देखिसक्नु भएको थियो, त्यो उज्यालो उहाँले पहिल्यै सोचिसक्नु भएको थियो, उज्यालो यस्तो हो भनेर उहाँले पहिल्यै परिकल्पना गरिसक्नु भएको थियो। मैले बोलेपछि उज्यालो हुन आउँछ भनेर उहाँले पहिल्यै विश्वास गर्नुभएको थियो। अनि उहाँले आफ्नो विश्वास बोल्नुभयो अनि हेर्नुभयो, उज्यालो भयो। हालेलुया, आमेन। अब्राहम निसन्तान, श्रीमती पनि बाँझी, उसको नाम अब्राहम। परमेश्वर उसलाई धेरै जातिका पिता बनाउन चाहनुहुन्थ्यो। अनि परमेश्वरले पहिल्यै अब्राहम धेरै जातिका पिता हुनुभन्दा अगाडि नै मैले तँलाई धेरै जातिको पिता बनाएको छु। पहिल्यै भविष्यमा हुन आउने कुरालाई उहाँले पहिल्यै बोलिदिनु भयो। इनफ्याक्ट उहाँले अब्राहमको नाम पनि परिवर्तन गरिदिनु भयो, आजदेखि तेरो नाम धेरै जातिका पिता। पछि हुने कुरालाई परमेश्वरले अहिले नै, यो चाहिँ विश्वास हो। विश्वास, सबैले भन्नुहोस् त, विश्वास। हालेलुया, आमेन। म तपाईँलाई विश्वासको परिभाषा बताउन चाहन्छु। के हो त विश्वास भनेको? कसरी यो प्राप्त गर्ने? परमेश्वरलाई उहाँको वचनमा भर पर्नु वा उहाँको वचन अनुसार विश्वास गर्नु, यो विश्वास हो।
विश्वासमा वचन समावेश छ है। हाम्रो विश्वास चाहिँ यहाँबाट आउँछ। यहाँबाट नआएको कुनै पनि विश्वास साँचो विश्वास होइन। मैले तपाईँलाई यहाँनिर बताउँदै गरेको विश्वास यहाँबाट नआउने विश्वास होइन है। हाम्रो विश्वास चाहिँ परमेश्वरको वचनमा आधारित हुन्छ। हाम्रो विश्वासमा चाहिँ परमेश्वरको वचन समावेश हुन्छ। बुझ्ने भाषामा परमेश्वरमाथि गरिएको भरोसा उहाँको वचनको आधारमा। सबैले भन्नुहोस् त, विश्वास भनेको परमेश्वरमाथि उहाँको वचनको आधारमा गरिएको भरोसा। आमेन। जब तपाईँ परमेश्वरको वचन पढेर वचनमा लेखिए अनुसार परमेश्वरमा विश्वास गर्नुहुन्छ, भर पर्नुहुन्छ, भरोसा राख्नुहुन्छ, त्यसअनुसार सोच्नुहुन्छ, त्यसअनुसार बोल्नुहुन्छ, त्यसअनुसार पाइला चाल्नुहुन्छ, तपाईँ विश्वासमा जिउँदै हुनुहुन्छ। अब तपाईँको प्रार्थनाको उत्तर निश्चित रूपमा तपाईँले पाउनुहुन्छ। अब तपाईँले आफ्नो जीवनमा परिवर्तन निश्चित रूपमा तपाईँले पाउनुहुन्छ। हालेलुया, आमेन। सो मैले भने हाम्रो विश्वास चाहिँ वचनमा आधारित हुन्छ। रोमी 10:17 पदले भन्छ परमेश्वरको वचन सुनाइबाट विश्वास आउँछ। Faith comes by hearing and hearing by the word of God. यसको मतलब के हो भने हाम्रो विश्वासको एक मात्र स्रोत अथवा भोजन चाहिँ परमेश्वरको वचन हो। विश्वास धेरै प्रार्थना गरेर आउँदैन, विश्वास धेरै उपवास बसेर पनि आउँदैन, विश्वास धेरै डुलेर आउँदैन, विश्वास धेरै कार्य गरेर आउँदैन। विश्वास चाहिँ धेरै परमेश्वरको वचन सुनेर आउँछ। किनकि विश्वासको एक मात्र स्रोत र एक मात्र भोजन परमेश्वरको वचन हो। यदि त्यसो हो भने विश्वास भनेको परमेश्वरको वचन अनुसार परमेश्वरमा भरोसा गर्नु हो र विश्वास परमेश्वरको वचन सुनाइबाट आउँछ भने म तपाईँलाई बताउन चाहन्छु, जे वचनमा लेखिएको छ, जस्तो वचनमा भनिएको छ, हामी विश्वास गर्छौँ, बोल्छौँ, त्यो अनुसार कदम चाल्छौँ अनि त्यो अनुसार ग्रहण गर्छौँ। हालेलुया, आमेन। चल भन्नुहोस् त, जे वचनमा लेखिएको छ, जस्तो वचनमा लेखिएको छ, हामी विश्वास गर्छौँ, त्यो विश्वासलाई बोल्छौँ, त्यो विश्वासमा कदम चाल्छौँ अनि ग्रहण गर्छौँ। हालेलुया, आमेन। दोस्रो कोरिन्थी 4 अध्यायको 13 पदमा मैले विश्वास गरे यसकारण म बोले भन्नेकै आत्मा हामीमा भएको हुनाले हामी पनि विश्वास गर्छौँ र बोल्छौँ। एनकेजेबी भर्जनमा चाहिँ मैले विश्वास गरे यसकारण म बोले भन्नेकै विश्वासको आत्मा, यो परमेश्वरको आत्मा चाहिँ यो विश्वासको आत्मा हो। अनि यहाँनिर पावलले कोरिन्थीको मण्डलीलाई पत्र लेख्दै गर्दाखेरि यसरी भन्छ, त्यो विश्वासको आत्मा, जुन विश्वासको आत्मा परमेश्वरमा थियो, बोल्ने आत्मा, उहाँले विश्वास गर्नुभयो, बोल्नुभयो अनि उहाँले बोले अनुसार सबै कुराहरू हुन आयो। हालेलुया। जुन विश्वासको आत्मा परमेश्वरसँग थियो, बाइबलले भन्छ त्यही विश्वासको आत्मा हामीमा पनि भएको हुनाले, यसको मतलब के हो भने यो विश्वासको आत्मा हामीसँग पनि छ। सबैले भन्नुहोस् त, यो विश्वासको आत्मा मसँग पनि छ, यसकारण म पनि विश्वास गर्छु। के विश्वास गर्ने? वचन विश्वास गर्ने, वचनमा लेखिएको परमेश्वरको प्रतिज्ञा विश्वास गर्ने। आमेन। म पनि विश्वास गर्छु अनि बोल्छु, म पनि विश्वास गर्छु अनि चुप लाग्छु होइन, म पनि विश्वास गर्छु अनि शङ्का गर्छु होइन, म पनि विश्वास गर्छु अनि केही नगरिकन बस्छु होइन, म पनि विश्वास गर्छु, म बोल्छु। विश्वास चाहिँ सुनेर आउँछ, विश्वास चाहिँ बोलीद्वारा कार्य गर्छ। आमेन, हालेलुया, ग्लोरी टु गड। हाम्रो विश्वास चाहिँ सुनाइबाट आउँछ। सबैले भन्नुहोस् त, हाम्रो विश्वास चाहिँ सुनाइबाट आउँछ, हृदयमा हुन्छ, मुखबाट प्रकट हुन्छ। हालेलुया। तपाईँले येशूको बारेमा सुन्नुभयो, हृदयमा विश्वास गर्नुभयो अनि मुखले भन्नुभयो येशू नै प्रभु हुनुहुन्छ, तपाईँले उद्धार पाउनुभयो। एक्ज्याक्टली त्यसरी नै परमेश्वरले उहाँको वचनमा भन्नुभएको प्रतिज्ञाहरूलाई जब तपाईँले सुन्नुहुन्छ, हृदयमा विश्वास आउँछ अनि जब तपाईँले बोल्नुहुन्छ, त्यो तपाईँले बोल्नु भएको वचनले, जुन चाहिँ तपाईँको विश्वासको वचन हो, त्यसले तपाईँको जीवनमा कार्य गर्छ।
जसरी वचनमा लेखिएको छ, उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो। यो तपाईँले सुन्नुभयो, तपाईँले विश्वास गर्नुहुन्छ, उहाँकै चोटहरूद्वारा म निको भएँ। अनि तपाईँले बोल्न लाग्नुहुन्छ, उहाँकै चोटहरूद्वारा म निको भएँ। त्यतिन्जेलसम्म बोल्नुहोस् जतिन्जेलसम्म तपाईँको सोच परिवर्तन हुँदैन, कल्पना परिवर्तन हुँदैन, जबसम्म तपाईँको कदम परिवर्तन हुँदैन तबसम्म बोल्नुहोस्। अनि म तपाईँलाई बताउन चाहन्छु, होला तपाईँ आज रोगसँग जिराख्नु भएको होला, डाक्टरको यति औषधिसँग तपाईँ जिराख्नु भएको होला, एक दिन तपाईँले अगाडि आएर सबैको सामुन्ने नडराइकन तपाईँले गवाही दिन सक्नुहुनेछ। हो, म यसरी रोगमा थिएँ, तर जब मैले वचन विश्वास गरेँ, प्रभु म भर परेँ, प्रार्थना गरेँ, आज म निको भएको छु। हालेलुया, हालेलुया। ख्रिस्टमा हामी हरेकको लागि स्वस्थ जीवन र लामो आयु हाम्रो भाग हो। सो विश्वासले जिउनको लागि चाहिँ म तपाईँलाई बताउन चाहन्छु, हाम्रो आँखा परमेश्वरको वचनमा हुनुपर्छ, हाम्रो ध्यान परमेश्वरको वचनमा हुनुपर्छ, परिस्थितिमा होइन, अवस्थामा होइन। तपाईँको अवस्थाले के भन्छ त्यो तपाईँको परिचय होइन, प्रभुको वचनले के भन्छ त्यही नै तपाईँको परिचय हो। यदि वचनमा लेखिएको छ भने त्यो चाहिँ डन डिल हो। यसुले दाम चुकाइसक्नु भएको छ, यसुले कार्य गरिसक्नु भएको छ। जस्ट बिलिभ एन्ड रिसिभ, विश्वास गर्नुहोस् अनि त्यसलाई ग्रहण गर्नुहोस्। हालेलुया, आमेन। निको भएपछि विश्वास गर्छु होइन, पहिला विश्वास गर्नुहोस्। प्रभुको वचन अनुसार तपाईँले चङ्गाईलाई आफ्नो जीवनमा पाउनुहुन्छ। मर्कुस 11:24 तपाईँले फेथको एकदमै राम्रो एउटा एक्जाम्पल त्यहाँनिर तपाईँले पाउनुहुन्छ। तिमीले प्रार्थनामा जेसुकै माग्छौ सो पाएको छौ भने विश्वास राख। कि प्रार्थनै नगर्नुहोस्, तपाईँले प्रार्थना गर्नु भएको छ भने विश्वास गर्नुहोस् मैले पाएको छु भनेर। अनि बाइबलले भन्छ त्यो तिमीहरूको हुनेछ। धेरैचोटि हामी पहिला होस् अनि विश्वास गर्छौँ भन्छौँ, तर म तपाईँलाई बताउन चाहन्छु, पहिला विश्वास गर्नुहोस् अनि विश्वासमा पाइला चाल्न थाल्नुहोस्, विश्वासमा घोषणा गर्न थाल्नुहोस्। जसरी शून्यता थियो, अन्धकार थियो, परमेश्वरले विश्वासको बोली बोलिदिनु भयो, उज्यालो होस्। उज्यालो मलाई थाहा छैन कहाँ थियो, तर त्यहाँ आइपुग्यो। हालेलुया, आमेन। सायद चङ्गाई धेरै टाढा होला तपाईँको जीवनबाट, अनुभव गरिराख्नु भएको छैन होला। शान्ति धेरै टाढा होला तपाईँले सायद होइन अनुभव गरिराख्नु भएको छैन होला। आशिषहरू पर होला। बोल्न लाग्नुहोस्, घोषणा गर्न थाल्नुहोस्, विश्वास गर्न थाल्नुहोस्। हालेलुया। 12 वर्षदेखि रगत बग्ने रोगले पीडित, ग्रसित, निको हुने इच्छा छ, निको हुने चाहना छ, यहाँ गएर निको हुन्छ कि त्यहाँ गएर निको हुन्छ कि, धामी झाँक्रीलाई भक्कु देखायो, औषधि ल्यायो, उपचार भएन, भयो भरको सम्पत्ति सक्यो, अवस्था नाजुक भयो। मर्कुस 5 अध्यायमा अन्त्यमा तिनले येशूको विषयमा सुने, उनको हृदयमा विश्वास आयो अनि विश्वासमा उनले भने, ओहो यदि त्यसो हो भने उहाँको वस्त्र मात्रै छुन पाए नि म निको हुन्छु। सी, उसले जब येशूको विषयमा सुने विश्वास आयो। विश्वासले उसले मुखले भन्न लागि येशूको वस्त्र मात्रै छोए भने म निको हुन्छु। अनि पछाडिबाट गएर येशूको वस्त्र छोए, त्यति नै खेर उनको 12 वर्षदेखि रगत बग्ने रोग निको भयो, रगत बग्न बन्द भयो। विश्वासको शक्ति। हालेलुया, हालेलुया। सायद भइराखेको छैन होला, यसरी गर्दा नि भएको छैन, यो उसरी गर्दा नि भएको छैन, यसलाई भन्दा नि भएको छैन। म तपाईँलाई बताउन चाहन्छु, भयो अब धेरै, तपाईँको प्रयास अब धेरै भयो, रोकिनुहोस्, प्रभुको वचन सुन्न थाल्नुहोस्, प्रभुको प्रतिज्ञा खोज्न थाल्नुहोस्। प्रभुले के भन्नुभएको छ उहाँको वचनमा तपाईँको स्वास्थ्यको लागि, तपाईँको भविष्यको लागि, तपाईँको जीवनको लागि के छ उहाँको इच्छा, उहाँको वचनमा खोज्न थाल्नुहोस्। जब उहाँको इच्छा थाहा हुन्छ नि तपाईँलाई विश्वास आउन थाल्छ, विश्वास सुरु हुन थाल्छ। अब विश्वास गर्नुहोस्, विश्वासमा आउनुहोस्। म तपाईँलाई बताउन चाहन्छु, संसारको कुनै शक्तिले, बल प्रयासले गर्न नसकेको अलौकिक काम तपाईँको जीवनमा विश्वासले गर्नेछ। हालेलुया। अनि प्रभु येशूले त्यो स्त्रीलाई यसरी भन्नुभएको छ, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। सुन्नुहोस्, एउटा विश्वासको नियम, तपाईँको विश्वास अनुसार तपाईँलाई हुन्छ। जे पनि हामी ग्रहण गर्न सक्छौँ, तर विश्वास बिना हामी ग्रहण गर्न सक्दैनौँ। त्यो पसलमा उधारो लिए जस्तो होइन परमेश्वरसँग। उहाँ उधारो दिएर तपाईँको उधारो नाम खातामा लेखेर होइन तपाईँलाई रेडी बनाउने पक्षमा सायद उहाँ हुनुहुन्न। उहाँ नगदी चलाउनुहुन्छ। उहाँ विश्वास लिएर आऊ, लैजाऊ, बाँकी म तिमीलाई भरपुर माया गर्छु, तर ट्रस्ट मी। सिम्पल भाषामा विश्वास भनेको प्रभुलाई भरोसा गर्ने हो क्या। दाउदलाई लखड्दै थियो शत्रुहरूले, भजन 3 मा आफ्नै छोराले शत्रु जस्तो भएर बाउलाई लखट्दै थियो। बिचरा छोराको हातबाट किन मर्ने होइन, छोरालाई किन हत्यारा बनाउने? दाउद भाग्दै थियो, भाग्दै थियो, तर यस्तो ठाउँ आइपुग्यो उसलाई थकाइ लाग्यो है, उसलाई रेस्ट चाहियो। भजनसङ्ग्रह 3:5 म पल्टन्छु र निदाइहाल्छु। तपाईँ भन्नु होला म पल्टन्छु निदाइहाल्छु, म पनि पल्टन्छु निदाइहाल्छु नि, के ठुलो कुरो? त्यो घरभित्र होइन, एसी चलेको छ, झुल लागेको छ, ठुलो चाहिँ न्याम न्याम हुने पल्याङमा टन्न भात खाएर फिल्म हेरेर अब चाहिँ आइ गरेर अब पल्टिन्छु निदाइहाल्छु, होइन। यो त बाहिर मरुभूमिमा जङ्गलमा पछाडि शत्रु छ, बिचमा शत्रु ल्याएर घाँटी काटिदिने पो हो कि। तर उनले प्रभुमा भरोसा राखे, प्रभुमा आशा राखे, प्रभुले बचाउनुहुन्छ उसलाई थाहा थियो, अनि ढुक्क निदाइदिए। यो विश्वास भनेको। हालेलुया, आमेन। गाह्रो अवस्थाभित्र पनि ढुक्कले निदाउनु चाहिँ विश्वास चाहिन्छ। आज धेरै विश्वासीहरू निदाउन सकिराखेको छैन, यो विश्वास कम भएर हो। विश्वास नभएर म भन्दिनँ, विश्वास कम भएर हो, विश्वास कम भएर हो। सानो समस्या छ, उनीहरू निदाउन सक्दैन। विश्वास बढाउनुहोस्। के विश्वास बढाउँदैमा समस्या आफै हट्छ, तर भरोसा आउँछ प्रभु हुनुहुन्छ नि त भनेर। प्रभु हुनुहुन्छ, उहाँ मेरो गोठालो हुनुहुन्छ, उहाँले हेर्नुहुन्छ, उहाँले चराउनुहुन्छ, उहाँले जुठाउनुहुन्छ, उहाँले ढोकाहरू खोल्नुहुन्छ। हालेलुया। म तपाईँलाई बताउन चाहन्छु, विश्वास बिना यो जीवन गाह्रो हुन सक्छ। जीवनले हाँस्दै सुनिरहेछ मलाई। विश्वास बिना यो जीवन गाह्रो हुन सक्छ, तर विश्वासमा जब हामी जिउँछौँ नि, धेरै सजिलो हुन्छ, धेरै आनन्ददायक हुन्छ। हालेलुया, आमेन। एकजना शासक कप्तान, त्यही अघि मैले भनेको घटनाकै वरिपरि चाहिँ कप्तानको बारेमा पाउँछ। उसको छोरी मर्न लागेको थियो, सायद घिटी घिटी भएको थियो, अब सास जान लाग्थ्यो। तर प्रभु येशू त्यो बाटो भएर आउँदै हुनुहुन्छ, उसले थाहा पायो। अनि म एकचोटि गएर प्रभुलाई बिन्ती गर्छु, मेरो छोरी बाँची पो हाल्छ कि। अनि प्रभुलाई बोलाउन गएको त भिड रहेछ त्यहाँ त, ठुलो भिड। प्रभुलाई उसले भन्नै पाएन, बोलाउनै पाएन है। अनि बल्ल बल्ल लौ न मेरो छोरी मर्न लागि चाहिँ गएर बचाइदिनु पर्यो, हुन्छ म जान्छु भनेर यसो जान लाग्दाखेरि त त्यो अघि 12 वर्षदेखि रगत बग्ने रोग भएको स्त्रीले यसुको वस्त्र छोयो। यसु कसले छोयो, कसले छोयो भने त्यो स्त्रीसँग बोल्न लाग्नुभयो। कसले छोयो, कसले छोयो भने त्यो स्त्रीले मैले तपाईँको वस्त्र छोएँ भनेर आफ्नो सबै बेली विस्तार बताउन लाग्यो। सायद लाग्यो, अब 1 घन्टा त लाग्यो होला। उता छोरी मर्नै लागेछ है, हतार छ, के गर्नु, छोरी मर्न लागिसक्यो, छिटो गइदिने आशा बाँच्थ्यो कि भन्ने आशा थियो। भन्दा नभन्दै खबर आयो, तपाईँको छोरी त मरे, मरे, तपाईँको छोरी त मरे, अब गुरुलाई धेरै दुःख नदिनुहोस्, अलिक छिटो गएको भए हुन्थ्यो, बाँच्थ्यो भनेर नेगेटिभ कुरा सायद उसले बोल्न लाग्थ्यो होला। यसोले मैले सुने उसले के भन्यो, तिम्रो बोली चुप राख, नडराऊ, विश्वास मात्रै गर। ऊ त छोरी मरिसक्यो भनेर खबर आएको छ। यसोले नडराऊ, विश्वास मात्रै गर, ल जाउँ। अनि गएको नभन्दै छोरी मरेको थियो, तर प्रभुले त्यहाँनिर याइरसको छोरीलाई निको पारेको घटना हामी यहाँनिर पाउँछौँ। उसको छोरी मरेको थियो, तर प्रभुले उसको विश्वास मर्न दिएन। हो, कतिवटा तपाईँको सपना मरेको होला, आफ्नो विश्वासलाई मर्न नदिनुहोस्, फेरि सपना देख्नुहोस्। कतिवटा तपाईँको योजना पुरा भएन होला, आफ्नो विश्वासलाई चाहिँ लडबडिन, डगमगिन नदिनुहोस्, आफ्नो विश्वासलाई बलियो बनाउनुहोस्, फेरि योजना बनाउनुहोस्। जब तपाईँ विश्वासमा अगाडि बढ्नुहुन्छ नि, थोरै ढिलो होला, तर यसले फल ल्याउँछ, परिवर्तन ल्याउँछ। विश्वासले अलौकिक शक्तिलाई यथार्थमा ल्याउँछ अनि विश्वासले परिवर्तन गर्छ। सबैले भन्नुहोस् त, विश्वासले परिवर्तन गर्छ। हालेलुया। विश्वासले के गर्छ? विश्वासले कस्तो कस्तो नतिजा ल्याउन सक्छ हाम्रो जीवनमा? हिब्रू 11:33 पदमा, जसले विश्वासद्वारा, यहाँनिर पुरानो करारमा विश्वासले जिउने विश्वासको हिरोहरूको बारेमा यहाँनिर लेखिएको छ। अनि ती विश्वासको हिरोहरूले, जोहरू विश्वासले जिए, विश्वासद्वारा जिए, राज्यहरू कब्जा गरे, न्याय स्थापना गरे, प्रतिज्ञाहरू हासिल गरे, सिंहका मुखहरू थुनिदिए, आगोका ज्वालाहरू निभाए, तरबारका धारबाट उम्के, कमजोरीबाट बलिया भए, युद्धमा वीर भए, विदेशीहरूका फौजलाई भगाए। हालेलुया, हालेलुया। ओ जीसस, विश्वासले गर्न नसक्ने कुरा केही पनि छैन। डाक्टरले निको पार्न नसकेको रोग म तपाईँलाई बताउन चाहन्छु, प्रभुमा भरोसा गरी हेर्नुहोस्, विश्वासले निको पार्छ। आमेन, हालेलुया। विश्वासको लागि पहिला हामीलाई उहाँको वचन चाहिन्छ। उहाँको वचनबाट चाहिँ हामीलाई प्रभुको इच्छा थाहा हुन्छ।
जहाँ प्रभुको इच्छा थाहा हुन्छ त्यहाँ विश्वास सुरु हुन्छ। जहाँ प्रभुको इच्छा थाहा हुँदैन त्यहाँ विश्वास सुरु हुँदैन। विश्वास आउनको लागि, विश्वास सुरु हुनको लागि तपाईलाई प्रभुको इच्छा थाहा हुनुपर्छ। जब तपाईले प्रभुको वचन पढेर सुनेर मलाई निको पार्ने प्रभुको इच्छा रहेछ भन्ने तपाईले थाहा गर्नुहुन्छ, निको हुने विश्वास आउँछ। जब तपाईले प्रभुको वचन पढेर प्रभुको वचन सुनेर मलाई प्रशस्तताको जीवन दिने, मलाई आशिष दिने, उहाँको प्रतिज्ञाहरू मेरो जीवनमा पुरा गराउने उहाँको इच्छा रहेछ भन्ने कुरा तपाईँलाई थाहा हुन्छ, विश्वास आउँछ। सो फर्स्ट तपाईँलाई उहाँको वचन चाहिन्छ। हालेलुया, आमेन। तपाईँ रोगसँग लड्दै हुनुहुन्छ, रोगसँग सङ्घर्ष गर्दै हुनुहुन्छ, तर तपाईँले कोही प्रचारकलाई सुन्नुभयो अनि उहाँले भन्यो हाम्रो शरीरमा प्रभुले रोग हालिदिनुहुन्छ हामीलाई नम्र बनाउनलाई, उहाँले हामी सबैलाई निको पार्नुहुन्न, कोही कोहीलाई मात्रै निको पार्नुहुन्छ। अब त्यो चङ्गाई सम्बन्धी तपाईँको विश्वास नष्ट भयो। अब तपाईँले कहिले उहाँबाट चङ्गाई प्राप्त गर्न नसक्न पनि सक्नुहुन्छ। त्यही भएर कसलाई हामी सुन्दैछौँ यो महत्त्वपूर्ण छ, किनकि सुनाइबाट विश्वास आउँछ। हालेलुया। चलो भन्नुहोस् त, सुनाइबाट विश्वास आउँछ। रोमी 12:2 लैजान चाहन्छु म तपाईँलाई। यस संसारको ढाँचामा नचल, हामी चाहिँ विश्वासको ढाँचामा चल्नुपर्छ। तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल, ग्रहण योग्य र सिद्ध इच्छा के हो सो तिमीहरूले जाँच्न सक। विश्वासको जीवन जिउनलाई हामीलाई परमेश्वरको सिद्ध इच्छा के हो त्यो हामीले जान्नु आवश्यक छ, त्यो बुझ्नु आवश्यक छ। किनकि सिद्ध इच्छा उहाँको थाहा नभइकन हामी साँचो विश्वासमा हामी जिउन सक्दैनौँ। तपाईँलाई अलिकति पनि शङ्का नहोस्, तपाईँलाई प्रशस्तताको जीवन दिन उहाँ चाहनुहुन्छ, तपाईँको खाँचोहरू पुरा गर्न उहाँ तपाईँ चाहनुहुन्छ। त्यही भएर तेस्रो यूहन्ना 2 अध्याय 2 पदमा, त्यो एउटा मात्रै अध्याय छ, तेस्रो यूहन्ना 2 पदमा, प्रिय मित्र म तिम्रो निम्ति प्रार्थना गर्छु। यो प्रार्थना चाहिँ आज तपाईँको लागि हो कि सबै कुरामा तिम्रो भलो होस्। हालेलुया। तिम्रो स्वास्थ्य ठिक रहोस् र तिम्रो आत्मिक जीवन ठिक छ भन्ने म जान्दछु। अनि यो प्रार्थना पवित्र आत्माद्वारा आज तपाईँको लागि हो। परमेश्वर स्वयं चाहनुहुन्छ सबै कुरामा तपाईँको भलो होस्, आत्मिकमा, शारीरिकमा, परिवारमा, आर्थिकमा, सबै कुरामा। हालेलुया, आमेन। जब तपाईँले वचनबाट उहाँको इच्छा तपाईँले थाहा गर्नुहुन्छ नि, विश्वास आउँछ, विश्वास सुरु हुन्छ। अनि सुन्नुहोस्, उहाँको इच्छा थाहा भए पश्चात उहाँको वचनमा खास दुईटा कुरा हामीले विश्वास गर्नुपर्छ। एउटा चाहिँ उहाँ सक्षम हुनुहुन्छ, जसले प्रतिज्ञा गर्नुभएको छ उहाँ सक्षम हुनुहुन्छ। अर्को चाहिँ उहाँ विश्वासयोग्य हुनुहुन्छ, उहाँले यो गर्नुहुन्छ। हालेलुया। अब्राहम र सारालाई म तिमीहरूलाई सन्तान दिन्छु भनेर परमेश्वरले भन्नुभयो। उनीहरूको विश्वासको हिँडाइ सजिलो भएन, धेरै च्यालेन्जिङ भयो, तर अन्त्यमा उनीहरूको जीवनमा परमेश्वरको प्रतिज्ञा पुरा भएको हामी पाउँछौँ। सारा 90 वर्षको हुँदाखेरि, अब्राहम झन्डै 100 वर्षको हुँदाखेरि है उनीहरूले सन्तान प्राप्त गरे। तर म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको प्रतिज्ञा उनीहरूको जीवनमा पुरा हुनको लागि पहिला रोमी 4 अध्यायको 21 पदमा हामी हेरौँ त। रोमी 4 अध्यायको 21 पदमा प्रतिज्ञा गर्नुभएको कुरा परमेश्वरले गर्न पनि सक्नुहुन्छ भन्ने अब्राहमलाई पुरा निश्चय थियो। परमेश्वरले जुन प्रतिज्ञा गर्नुभएको छ त्यो परमेश्वरले पुरा गर्नुहुन्छ, पुरा गर्न सक्नुहुन्छ, उहाँ सक्षम हुनुहुन्छ अनि उहाँले यो निश्चय नै गर्नुहुन्छ, किनकि उहाँ विश्वास योग्य हुनुहुन्छ भन्ने कुरामा अब्राहम निश्चिन्त थिए। जब वचनमा यसरी हामी निश्चिन्त हुन्छौँ, वचन हाम्रो जीवनमा प्रमाणित हुन्छ, वचनले हाम्रो जीवनमा कार्य गर्छ। हिब्रू 11:11 हामी साराको बारेमा पाउँछौँ। प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, यो चाहिँ एकदमै महत्त्वपूर्ण वचन आज तपाईँले सुन्दै हुनुहुन्छ। प्लिज यदि तपाईँले यो वचनलाई पालना गर्नुभयो भने सुन्नुहोस्, तपाईँको जीवन उस्तै फेरि हुँदैन। आज विश्वासको आत्मालाई ग्रहण गर्नुहोस् अनि विश्वासको आत्मालाई आफ्नो जीवनमा सक्रिय बनाउँदै जिउनुहोस्, तपाईँको जीवन फेरि उस्तै हुँदैन। हालेलुया। हिब्रू 11:11 विश्वासद्वारा साराले पनि आफ्नो उमेर ढल्किसकेपछि गर्भधारण गर्ने शक्ति प्राप्त गरिन्, किनभने प्रतिज्ञा गर्नुहुनेलाई तिनले विश्वासयोग्य ठानेकी थिइन्। बुढी भइसकेकी थिइन् सारा, 90 वर्ष पुग्नै लागिसके, 90 वर्षको, तर पनि गर्भधारण गर्ने शक्ति प्राप्त गरिन्। किन? किनकि उनले विश्वास गरेकी थिइन्, जसले प्रतिज्ञा दिनुभएको छ उहाँ विश्वासयोग्य हुनुहुन्छ, उहाँले ढाँट्नुहुन्न, उहाँले सक्नुहुन्छ। यर्मिया 32 अध्यायको 17 पद, हे परमप्रभु परमेश्वर, तपाईँले नै आफ्नो महाशक्ति र पसारिएको बाहुले आकाश र पृथ्वी सृष्टि गर्नुभएको छ। तपाईँको लागि कुनै काम कठिन छैन। सबैले भन्नुहोस् त, परमेश्वरको लागि कुनै काम कठिन छैन। 27 पदमा, सबै मानव जातिका परमेश्वर म हुँ, के कुनै कुरो मेरो निम्ति कठिन छ र? वाउ। के कुनै कुरो मेरो निम्ति कठिन छ र? के कुनै काम परमेश्वरको निम्ति कठिन छ र? Is anything too hard for God? के परमेश्वरको लागि कुनै कुरा कठिन छ? यदि छैन भने म तपाईँलाई बताउन चाहन्छु, तपाईँको बोलीद्वारा, तपाईँको कदमद्वारा आफ्नो विश्वासलाई तपाईँले प्रकट गर्नुहोस्, आफ्नो विश्वासलाई तपाईँले देखाउनुहोस्, आफ्नो विश्वासलाई तपाईँले प्रमाणित गर्नुहोस्। म तपाईँलाई बताउन चाहन्छु, जब तपाईँले परमेश्वरले सबै कुरा गर्न सक्नुहुन्छ, उहाँ सक्षम हुनुहुन्छ अनि विश्वासयोग्य हुनुहुन्छ भनेर उहाँको वचनमा भरोसा देखाउनुहुन्छ, म तपाईँलाई बताउन चाहन्छु, अब परमेश्वर हात बाँधेर बस्नुहुन्न। तपाईँको जीवनमा तपाईँसँगै उहाँ कार्य गर्नको लागि उहाँ तयार हुनुहुन्छ। हालेलुया। तर धेरैचोटि हामी शङ्का गर्छौँ, वचन पढ्छौँ अनि चिन्ता गर्छौँ, प्रार्थना गर्छौँ अनि डर मान्छौँ अनि प्रश्न गर्छौँ, किन परमेश्वरले मेरो प्रार्थनाको उत्तर दिनु भएन, किन मेरो विश्वासले काम गरेन? म तपाईँलाई बताउन चाहन्छु, शङ्का गर्नेले केही पनि पाउँदैन प्रभुबाट, विश्वास चाहिन्छ। अनि म तपाईँलाई बताउन चाहन्छु, शङ्का गर्नु चाहिँ यो परमेश्वरको इन्सल्ट गर्नु जस्तै हो। तपाईँ चिन्ता गर्दै हुनुहुन्छ, तपाईँले परमेश्वरको इन्सल्ट गर्दै हुनुहुन्छ। कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर होउन्। अनि समाजले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले, हाम्रो समाजले बुझ्न नसकिने उहाँको शान्तिले उहाँले हामीलाई भर्नुहुन्छ। त्यहाँ चाहिँ हाम्रो मन र हृदयलाई ख्रीष्ट येशूमा रक्षा गर्नेछ। हो, जब तपाईँ विश्वासमा रेस्ट गर्न थाल्नुहुन्छ, विश्वासमा निदाउनुहुन्छ, विश्वासमा जिउनुहुन्छ, विश्वासमा योजना बनाउनुहुन्छ, म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले आफ्नो हात तपाईँमाथि अनि तपाईँको लागि उहाँले बढाउनुहुन्छ। आमेन, आमेन। सो म तपाईँलाई उत्साह दिन चाहन्छु, शङ्का नगर्नुहोस्, बरु शङ्कालाई शङ्का गर्नुहोस्, तर वचनमा जे लेखिएको छ विश्वास गर्नुहोस्। अनि जब हामी विश्वासले जिउँछौँ, म तपाईँलाई बताउन चाहन्छु, तपाईँको रोग 12 वर्षदेखिको होस् कि 20 वर्षदेखिको होस्, तपाईँको श्राप जति नै वर्षदेखिको किन नहोस्, तपाईँको गरिबी, तपाईँको असफलता जति नै वर्षदेखिको किन नहोस्, जब तपाईँ विश्वासमा पाइला चाल्नुहुन्छ, विश्वासले चाहिँ अन्धकारमा ज्योति लिएर आउँछ, ज्योति लिएर आउँछ। हालेलुया। सबैले भन्नुहोस्, म परमेश्वरलाई, उहाँको वचनलाई अबदेखि उसो कहिले पनि शङ्का गर्दिनँ। म विश्वासी हुँ। म परमेश्वरलाई उहाँको वचन अनुसार म विश्वास गर्छु। येशूले खानुभएको कोर्राको चोटले म निको भएको छु। येशूको गरिबीले म धनी भएको छु। येशूको धार्मिकतामा म धर्मी भएको छु। अब्राहमको आशिष मेरो भएको छ। ख्रीष्टले मलाई व्यवस्थाको सबै श्रापबाट मोल तिरेर छुटाउनु भएको छ। म नयाँ सृष्टि भएको छु। म शिर हुँ, फेद होइन। म टुप्पा हुँ, फेद होइन। म शिर हुँ, पुच्छर होइन। येशूको नाउँमा म विश्वास गर्छु। वचनले जे भन्छ म त्यही हुँ। वचनले जे भन्छ मेरो परिचय त्यही हो। येशूको नाउँमा आमेन। हामी चर्को ताली बजाएर प्रभुलाई महिमा दिनेछौँ।